उता ब्रह्मलोकमा कति काम छ, सृष्टिको काम बाँकी नै छ। र बुढाले भन्न लागे, म त यहाँ बस्छु र यस्तो राम्रो पोखरी भएको ठाउँ अहिले हेर्न जान सक्नुहुन्छ है। त्यहाँ पोखरी हामीले तीर्थ जाँदाखेरि त्यो पुष्करमा गएर तिनवटा पोखरीमा स्नान गरेनौँ भने, त्यसपछि पशुपतिमा आएर दर्शन गरेनौँ भने पुरा हुँदैन भन्ने पनि चलन मैले सुनेको छु। त्यस्तो राम्रो पोखरीमा ब्रह्माजी पनि मोहित हुनुभयो र त्यहीँ बस्छु भनेर नारायण हे हरि कम्मर कस्नुभयो। त्यसै बेला कम्मर कस्नुभयो, कम्मर कस्नु नारायण। मैले ब्रह्माजीको पूजा नहुनुको तिनवटा कारण छन्। त्यो तिनवटा कारण मध्ये एउटा कारण भनेर गुरु पनि तयार हुनुहुन्छ। यहाँ भजन भन्ने उहाँलाई हस्ताक्षर गर्ने विचार गरेको छु। अब जब त्यहाँ कम्मर कसेर ब्रह्माजी बस्नुभयो र भन्न लाग्नुभयो, म यहाँ त यज्ञ नगरिकन फर्किन्न, यज्ञ गर्छु, एउटा ठुलो यज्ञ गर्छु, शिवजीलाई बोलाउँछु, विष्णुलाई बोलाउँछु, नारदलाई बोलाउँछु, ऋषि मुनिलाई जम्मैलाई बोलाउँछु, विद्वानलाई जम्मैलाई बोलाउँछु, इन्द्रलाई बोलाउँछु, वरुणलाई बोलाउँछु, अरुणलाई बोलाउँछु। नारायण हे हरि यज्ञ गर्दछु। ब्रह्माजीले भन्न लागे यज्ञ गर्दछु। नारायण यज्ञ गर्छु त भन्यो। हाम्रो धर्मशास्त्र अनुसार, हाम्रो नीति नियम अनुसार, हाम्रो चलन अनुसार यज्ञ गर्दाखेरि पत्नी चाहिन्छ। पत्नी नभइकन गरे यज्ञ पुरा हुँदैन। त्यही पनि दाहिनेतिर कता राख्नुपर्छ, नत्र पुरै हुँदैन। पत्नी चाहिन्छ। बिचरा ब्रह्माजी युद्ध गर्दै गर्दै त्यहाँ गएको ब्रह्मलोकमै पत्नी थिइन् सावित्री। त्यो यज्ञ गर्नलाई नारायण ए हरि पत्नी भइनन्। के गर्ने होला, कसो गर्ने होला, पत्नी नारायण। पत्नीलाई पनि माइली भएर नि हुँदैन, साइली भएर नि हुँदैन, जेठी नै चाहिन्छ, जेठी नै चाहिन्छ। फेरि माइली साइलीबाट तपाईँहरूले गर्नु होला। फेरि एउटा मात्रै भयो त त्यही जेठी भइहाल्यो, ढुक्कै हो। अब अहिले त त्यो समस्या छैन। एउटा चाहियो पत्नी चाहिँ चाहियो, जेठी नै चाहियो। सावित्री जेठी थिइन्, जेठी सावित्री चाहिँ ब्रह्मलोकमा नारायण ए हरि पूजा गर्दै थिइन्। ब्रह्माजीको दरबारमा पूजा गर्दै थिइन्। नारायण पूजा गर्न थाले। ब्रह्माजीको पत्नी पूजा गरिन्, पूजा नसिद्धिकन आउने कुरो भएन। उता ब्रह्माजीलाई हतार भइसक्यो अनि विचार गरे, अब त्यो जेठी नआए नआओस्, मलाई एउटा पत्नी चाहियो, यस्तो राम्रो पत्नी चाहियो, साह्रै बत्तीसै लक्षणले युक्त भएकी। त्यो यही एरियातिर, यही राजस्थानभरिबाट, यही त्यो वरिपरि पुष्करको वरिपरिबाट नारायण ए हरि छिटो खोजी ल्याऊ।
भन्दाखेरि ब्रह्माजी पनि त्यहीँ थिए, विष्णु पनि त्यहाँ थिए, शिव पनि त्यहाँ थिए। उनीहरूले पनि ल जाऊ न त जाऊ, ब्रह्माले रहर गरिहाले भनेर नारायण ए हरि खोज्न पठाए। त्यसै बेला नारायण खोज्न गए नारदजी, हुल बाँधेर गए र वरिपरि सबै हेरे। खोज्दा खोज्दा राम्री पनि चाहियो, ब्रह्माजीलाई जोडा मिलिन्छ चाहियो नि, फेरि त्यस्तै ल्याएर भएन भनेर खोज्दै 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 जाँदा फेरि गाउँभरि डुल्दै डुल्दै जाँदा फेरि यस्तो राम्रो भेट चाहियो कि कहाँको नगटाउनु।
जोडा मिल्ने नै पाइएन।